नमस्कार, कार्यक्रम एबिसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबिसी वाचमा आज हामी विशेष गरी अपाङ्गता सांसदका विषयमा चर्चा परिचर्चा गर्दैछौँ। मुलुकमा यति बेला चर्चा परिचर्चा गर्ने भने मुलुकको संसदमा संसदीय व्यवस्थामा हेर्ने भने शारीरिक रूपमा अशक्त भएका केही 5 जना सांसदहरू यति बेला संसदमा सहभागिता जनाइरहनु भएको छ। यो अर्थपूर्ण सहभागिता त होइन, तर पनि ती 5 जना जसरी उहाँहरू चाहिँ अपाङ्गता हुनुहुन्छ, शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँले संसदमा कस्तो खालको भूमिका खेल्नुहुन्छ, संसद अपाङ्गता मैत्री बन्न सक्छ कि सक्दैन, र अपाङ्गता भएका सांसदहरूले आफू जस्तै नागरिकको लागि कस्तो खालको कानुन बनाउनुहुन्छ र उहाँको हक अधिकारको लागि नीति निर्माणको लागि कार्यक्रमहरू कस्तो ल्याउनुहुन्छ त? आज हामी यिनै विषयवस्तुमा रहेर बहस गर्नेछौँ र बहसको लागि हामीले बोलाएका छौँ। उहाँ 2061 सालमा द्वन्द्वको रूपमा पर्नु भएको छ, उहाँ अपाङ्गता हुनुभएको छ। उहाँ चाहिँ प्रेम बहादुर बयक हुनुहुन्छ, नेपाली कम्युनिस्ट पार्टीका नेता र सांसद पनि हुनुहुन्छ। पहिलो पटक अपाङ्गता भएकै कारण संसदमा आफ्नो जुन उपस्थिति जनाउन सफल हुनुभएको छ। उहाँले चाहिँ संसदमा बसेर के काम गर्नुहुन्छ र संसदीय भूमिकामा चाहिँ उहाँको भूमिका कस्तो हुन्छ, उहाँसँग यिनै सेरोफेरोमा रहेर बहस गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब तपाईँ संसदमा पुग्नु भएको छ, शारीरिक रूपमा अशक्त हुन्छ, तपाईँ जस्तै 5 जना हुनुहुन्छ होइन? अहिले संसदमा हेर्ने भने तपाईँ एकजना भइहाल्नुभयो। यो संसदलाई चाहिँ कसरी बुझ्नु भएको छ? तपाईँ शारीरिक रूपमा अशक्त पनि हुनुहुन्छ, अपाङ्गता पनि हुनुहुन्छ होइन, कसरी लिनुहुन्छ?
धन्यवाद। सर्वप्रथम त हामी 2082 साललाई विदाई गर्दैछौँ। यो 2082 सालले नयाँ जनादेश सहित समृद्धि, न्याय र सुशासनका लागि एउटा नयाँ जनादेश सहित लोक स्थायित्व कायम गरेर देशमा राजनीतिक स्थायित्व सहित अहिले प्रतिनिधि सभाको संसदमा म लगायत 5 जना हामी अपाङ्गता भएका माननीयज्यूहरू अर्थात् प्रतिनिधि सभाका सदस्यज्यूहरू अपाङ्गता भएको प्रतिनिधिको तर्फबाट हामी सहभागी छौँ। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण अपाङ्गता भएका नागरिक या सबै खालका साङ्ग अपाङ्ग नागरिकहरूमा म हार्दिक शुभकामना, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई जिम्मेवारी बोध भएको छ। सडकबाट सदनसम्म आइपुगेका छौँ। हामी निकै कष्टकर अवस्था भोगिराखेका छौँ। हामी भौतिक संरचना हेऱ्यौँ, बाटोघाटो हेऱ्यौँ भने अपाङ्ग मैत्री छैन। हामी सिंहदरबारभित्र प्रवेश गर्दै गर्दा पनि हामीले निकै अवरोधको सामना गर्नु परेको छ। यस अर्थमा हामी सदन सरकार हुँदै सडकसम्मका सबै खालका अपाङ्गता भएका नागरिकहरूको हक र अधिकार कायम गरेर विकासको मूल प्रवाहमा ल्याएर अपाङ्ग मैत्री वातावरण बनाउनका निम्ति बन्ने नीति, ऐन र कानुनमा हाम्रो सक्रिय भूमिका रहनेछ। यसका निम्ति हामी संसदको रोस्टमबाट बोल्ने कुरा होस् या नीति, ऐन र कानुन निर्माणमा हाम्रो अपाङ्गता मैत्री बनाउनका निम्ति हामी सक्रिय ढङ्गले सहभागी हुनेछौँ र यो जिम्मेवारी बोधका साथ हामी संसदमा उपस्थित छौँ।
अब तपाईँहरू सङ्ख्याको हिसाबले मात्र 5 जना हुनुहुन्छ होइन, यसमा चाहिँ तपाईँहरू भेट्दाखेरि संसदमा चाहिँ सक्षम सांसदहरूले शारीरिक रूपमा चाहिँ जो सशक्त हुनुहुन्छ उहाँहरूले चाहिँ कस्तो खालको व्यवहार गरेको होइन, कस्तो खालको बोली वचन गरेको भेट्नुभयो?
अहिले हामीले संसदमा उपस्थित हुँदै गर्दा हामी 5 जना सबै खालका अपाङ्गता भएको, हामी दुईजना सांसद माननीयज्यूहरू हुनुहुन्छ, उहाँहरू रासोपाबाट हुनुहुन्छ, एकजना नेकपा एमालेबाट हुनुहुन्छ भने एकजना नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ।
हजुर, कुन कुन पार्टीको हुनुहुन्छ? हजुर,
म चाहिँ नेपाली कम्युनिस्ट पार्टीबाट म प्रतिनिधित्व गर्छु।
5 जना हुनुहुन्छ होइन?
हो, हामी 5 जना छौँ।
त्यो छलफलमा चाहिँ आफूभन्दा बलिया होइन, शारीरिक रूपमा सशक्त सांसदको अगाडि चाहिँ तपाईँहरू शारीरिक रूपमा अशक्त हुँदा चाहिँ केही अनुभव, केही अनुभूति गर्नु भएको छ? समान व्यवहारहरू पाउनु भएको छ?
भौतिक रूपले हामी अपाङ्गता, शारीरिक रूपमा अपाङ्गता भए तापनि वैचारिक ढङ्गले या चेतना स्तरका हिसाबले हामी अपाङ्गता क्षेत्रमा होस् या यो देश निर्माणका निम्ति हाम्रो पनि सहभागिता हुन सक्छ र हामी अर्थपूर्ण सहभागिता सहित हामी सक्रिय भूमिका निर्वाह गर्न सक्छौँ। यो देश निर्माणको निम्ति, राष्ट्र र राष्ट्रियताको रक्षाका निम्ति, स्वाधीनताका निम्ति र स्वाभिमानका निम्ति हामी सशक्त ढङ्गले हाम्रो उपस्थिति जनाउनेछौँ। र साङ्ग जति पनि माननीयज्यूहरू हुनुहुन्छ उहाँहरूले हामीलाई सम्मानका साथ हामी चाहिँ निकै आत्मीय सम्बन्ध पनि बनाएका छौँ र हामीसँग चाहिँ उहाँहरूको साक्षात्कार भइराखेका छ।
हजुर,
हामी अहिले परिचयकै क्रममा छौँ। अहिले संसदको हामी 2082 साल चैत्र 12 गते हामीले शपथ ग्रहणमा समारोहमा हामी सहभागी भयौँ। त्यस पछाडि यो 27 गतेको दिनसम्म आइपुग्दा 6वटा हाम्रा चाहिँ बैठकहरू सम्पन्न भए प्रतिनिधि सभाका। ती बैठकहरूमा हामी सबैजना हातेमालो गरेर एउटा नयाँ जिम्मेवारी बोधसहित एउटा आशा र विश्वास पनि पैदा भएको छ र हामीले ती कुरा हामीले संसदबाट हाम्रा शून्य समयमा पनि हाम्रा मागहरू अपाङ्गता भएका नागरिकहरूका हुन् वा देशवासीका भुइँ मान्छेहरूका आवाजहरूलाई हामीले त्यहाँ गुन्जायमान बनाएका छौँ। यस अर्थमा
तपाईँहरूको बोली, भोइस, त्यो क्षमता, त्यो पावर त आउँछ नि हैन?
अवश्य पनि हामी सडकबाट अपाङ्गता क्षेत्रमा लामो समयसम्म सङ्घर्षरत रहँदै अपाङ्गता क्षेत्रमा सामाजिक ढङ्गमा, राजनीतिक क्षेत्रमा या विभिन्न क्षेत्रमा अपाङ्गता भएका नागरिकहरूले खेप्नु परेको पीडा, दुःख, अप्ठ्यारो हामीले बेहोरेका छौँ। हामी त्यो क्षेत्रमा लामो समयदेखि काम गर्दै आइराखेका छौँ र म चाहिँ 2071 सालदेखि निरन्तर यो क्षेत्रमा क्रियाशील छु। म चाहिँ अपाङ्ग चेतना समाज भन्ने संस्थाको अध्यक्षका हैसियतले होस्, राष्ट्रिय अपाङ्ग महासङ्घमा सहभागी भएर देशका थुप्रै ठाउँहरूमा भएर अपाङ्गता सबै वर्गका अपाङ्गता भएका समस्याहरूको बारेमा पनि म जानकार छु।
हजुर
उहाँहरूले भोग्नु परेका पीडा, अप्ठ्याराहरू पनि हामीले बेहोरेका छौँ।
हजुर,
शिक्षा क्षेत्रका समस्या, स्वास्थ्य क्षेत्रका समस्या र हामी घरभित्रबाट बाहिर आउन नसक्ने अवस्था पनि छ। अझ पहाडी र हिमाली क्षेत्रका अपाङ्गता भएका दाजुभाइहरूले खेप्नु परेको पीडा त हामी चाहिँ यहाँ चाहिँ प्रस्तुत गर्न पनि सक्दैनौँ, किनभने अहिले पनि उहाँहरू एउटा नारकीय जीवन बिताइराख्नु भएको छ। उहाँहरूले 21औं शताब्दीमा यो खालको परिवेशमा आइपुग्दा पनि कष्टकर जीवन भोगिराख्नु भएको छ। त्यसैले आजको यो देशको नीति निर्माणको तहमा हामी आउँदै गर्दा हो यो अवसरमा यो सबै अपाङ्गता भएका नागरिकहरूको सम्मान पनि हो।
यो अवसर पाउनुभयो तपाईँहरूले।
यस अर्थमा उहाँहरू हामी सबैले भोगेका समस्याहरूलाई नीति, ऐन र कानुनमा समावेश गरेर जहाँनिर समस्या आउँछन् र भुइँ मान्छेहरूको आवाजको सुनवाई नहुने अवस्थामा संसदका रोस्टमबाट हामी यी न्यायिक आवाज गुन्जायमान गर्नेछौँ। अपाङ्गता भएका नागरिकहरूले खेप्नु परेका दुःख अप्ठ्याराका बारेमा हामी संसदबाट पनि हामी देशवासी र आम सबै माननीय ज्यूहरूलाई पनि संसदलाई पनि जाहेर गर्नेछौँ र सरकारलाई पनि त्यसतर्फ ध्यानाकर्षण गराउनेछौँ।
तपाईँले एजेण्डा चाहिँ के बनाउनु भएको छ त? अपाङ्ग मैत्री कानुन कस्तो बनाउने, कार्यक्रम कस्तो बनाउने, होइन? तपाईँले के सोच्नु भएको छ?
हो, हामी त यो क्षेत्रको बारेमा हामी निकै चाहिँ अध्ययन गरेर यो क्षेत्रमा चाहिँ सक्रिय ढङ्गले हामीले चाहिँ अनुभवसहित हामी हाम्रो सहभागिता भएको छ। यसका लागि हामीले हाम्रा मुद्दाहरू पनि छन् अनि हाम्रो चाहिँ सहभागिता पनि छ। त्यसका निम्ति हामी नेतृत्व पनि हाम्रो हुनुपर्छ र हाम्रो चाहिँ सबै ठाउँमा हाम्रो सहभागिता पनि हुनुपर्छ। त्यसैले यो व्यवस्था बदलिएको अवस्था छ र जनताको जीवन अवस्था बदल्न बाँकी छ र जनताको जीवन अवस्थासँगै भुइँ मान्छेहरूको जो अवस्था छ त्यो भित्र रहेका अपाङ्गता भएका नागरिकहरू विभिन्न खालका शारीरिक रूपका अपाङ्गता हुनुहुन्छ, दृष्टि सम्बन्धी अपाङ्गता हुनुहुन्छ, श्रवण सम्बन्धी अपाङ्गता हुनुहुन्छ, मानसिक मनस्थिति मानसिक रूपको अपाङ्गता हुनुहुन्छ, अटिजमा हुनुहुन्छ र बहु अपाङ्गता भएका यो 10 प्रकारका अपाङ्गता विभिन्न चाहिँ वर्गका अपाङ्गता हुनुहुन्छ। उहाँहरूले खेप्नु परेका विभिन्न खालका समस्याहरू छन्। शारीरिक रूपले अपाङ्गता भएका नागरिकहरूका समस्या एउटा खालका छन्, उहाँहरूको चाहिँ भौगोलिक ढङ्गबाट अपाङ्ग मैत्री वातावरणको जरुरत छ। दृष्टि सम्बन्धी अपाङ्गता भएका नागरिकहरूको छुट्टै उहाँहरूले देख्न सक्नुहुन्न तर उहाँहरूले चाहिँ सुन्न सक्नुहुन्छ र त्योबाट उहाँहरूले ब्रेन लिपिका माध्यमबाट उहाँहरूलाई शिक्षाका समस्या, उहाँहरूलाई रोजगारीका समस्या, उहाँहरूलाई जो दिनुपर्ने उहाँहरूका निम्ति आवश्यक गर्नुपर्ने कुराहरू नीति ऐन र कानुनमा व्यवस्था गरेर उहाँहरूका निम्ति पनि परिपूर्ति गर्नुपर्नेछ। र हामी सबै भौतिक रूपले शारीरिक ढङ्गले अपाङ्गता भए तापनि हाम्रा मनस्थितिहरू ठिक छन्, हाम्रा विचार ठिक छन्, हामी सुन्न सक्छौँ, हामी बोल्न सक्छौँ र हामी साङ्ग नागरिक सरह हामी धेरै त्योभन्दा अझ बेसी भएर काम गर्न सक्छौँ।
हजुर,
संसारभरिका उदाहरण हुन् वा हाम्रै देशका विभिन्न ठाउँहरूमा पनि हामीले हेर्छौँ भने अपाङ्गता भएका नागरिकहरूले खेलेका भूमिका, यो राष्ट्रका निम्ति गरेका योगदान, समाज निर्माणका निम्ति गरेका योगदान र उदाहरणीय ढङ्गले उहाँहरूले प्रस्तुत गर्नुभएको छ। हामी शारीरिक रूपमा समस्या हो, हामी असक्षम होइनौँ। यस अर्थमा हामीसँग सबै खालका क्षमताहरू छन्। यो क्षमता प्रस्फुटन हुने वातावरण बनाइदिनुपर्छ राज्यले भन्ने छ र यसका निम्ति नीति ऐन र कानुनमा अपाङ्गता भएका नागरिकहरू हक र अधिकार स्थापित गर्नुपर्छ र संविधानमा लेखिनुपर्छ। संविधानले ग्यारेन्टी जो गरेको छ उहाँहरूलाई अब बन्ने नीति कानुन र ऐनमा त्यो व्यवस्था गर्छौँ र त्यसका निम्ति हामीले सबैसँग छलफल गरेका छौँ, सबैसँग सहकार्य गरेका छौँ र हामी 5 जनाको मात्र होइन, यहाँ हाम्रो संसदभित्रका 275 जना माननीय ज्यूहरूको पनि यसमा सहभागिता हुनेछ र उहाँहरूले सहयोग गर्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ।
अहिले जस्तो कि शारीरिक रूपमा अशक्त भएका व्यक्तिहरूले भोगेका समस्याहरू चाहिँ पीडाहरू के हो, के चाहन्छन् उनीहरू?
उनीहरूको खास गरी पहिलो कुरा त उहाँहरूलाई चाहिँ विभिन्न खालका अपाङ्गता भएका नागरिक हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य उपचारको कुरा पहिलो कुरा हो।
ए हजुर
उहाँहरूले उपचार, स्वास्थ्य उपचारमा उहाँहरूले पाउनुभयो भने त्यसपछि उहाँहरू चाहिँ त्योबाट सहजतापूर्वक उहाँ अगाडि बढ्न सक्नुहुन्छ।
हजुर
त्यो स्वास्थ्य उपचारपछि शारीरिक रूपका अपाङ्गता भएका नागरिकहरूको हकमा उहाँहरूका सहयोगी सामग्री, कृत्रिम अङ्गहरू भयो भने उहाँहरूले सहज ढङ्गले जिउन सक्नुहुन्छ। त्यसै गरिकन दृष्टिविहीन सम्बन्धीका अपाङ्गता भएका मान्छेहरूले चाहिँ सानै उमेरदेखि उहाँहरूले चाहिँ शिक्षा पाउनुभयो भने उहाँहरू चाहिँ धेरै कुरा संसार बुझ्न पाउनुहुन्छ, ज्ञान सिक्न पाउनुहुन्छ र उहाँहरूले चाहिँ साङ्ग नागरिक सरह उहाँहरू चाहिँ सबै ठाउँमा प्रतिस्पर्धा गर्न सक्नुहुन्छ।
हजुर।
त्यसको उदाहरण स्वरूप हामीले रमेश परसाईलाई लिन सक्छौँ। त्यस्ता थुप्रै नागरिकहरू हुनुहुन्छ जो अरू नागरिकभन्दा अझ उहाँहरूको स्मरण शक्ति
भने संसदमा तपाईँहरूको दबदबा हुन्छ, जम्मा 5 जना हुन्छ संख्याको हिसाबले, त तपाईँहरू अब्बल भएर संसदमा एउटा दमदारको रूपमा चाहिँ आफ्नो एजेन्डाहरू कार्यान्वयन गर्न सक्ने त्यो हैसियतमा चाहिँ पुग्नुहुन्छ।
हो। हामी अपाङ्गता भएका नागरिकहरूका सवालहरूलाई लिएर हामीले सशक्त ढङ्गले हाम्रा भूमिकाहरूलाई त्यहाँ चाहिँ सक्रिय ढङ्गले देखाउनेछौँ। त्यसका निम्ति हामी 5 जना भए पनि 275 जना माननीय ज्यूहरूसँग हामी सहकार्य गर्नेछौँ। उहाँहरू सबै चाहिँ देशभरका चाहिँ 165वटै निर्वाचन क्षेत्रमा उहाँहरू हुनुहुन्छ। त्यो क्षेत्रमा सबै गाउँ घर, टोल घर घरमा अपाङ्गता भएका नागरिकहरू हुनुहुन्छ। उहाँहरूको हक र अधिकारका निम्ति काम गर्ने पनि उहाँहरूको दायित्व भएको हुनाले हामीले सबै अपाङ्गता भएका नागरिकहरूको संविधानले जो हक र अधिकार ग्यारेन्टी गरिएको छ, ती अधिकार ग्यारेन्टी गरिएका हक र अधिकारलाई अब बन्ने नीति, कानुन र ऐनमा व्यवस्था गरेर ती सबै अपाङ्गता भएका नागरिकहरूले सम्मानपूर्वक बाँच्न पाउने वातावरण सिर्जना गर्ने र उहाँहरूको जीवनलाई सहज बनाउनका निम्ति शिक्षा, स्वास्थ्य, रोजगार र अन्य क्षेत्रमा उहाँहरूलाई उद्यमशीलतामा उहाँहरूका सम्मानपूर्वक उहाँहरूलाई चाहिँ अझ चाहिँ उहाँहरूलाई चाहिँ विशेष अधिकार प्रदान गर्नका निम्ति सबैजनाले साथ दिनुहुनेछ भन्ने विश्वास छ। हामी 5 जना अपाङ्गता भएका क्षेत्रबाट प्रतिनिधित्व गर्ने हामी प्रतिनिधि सभाका सदस्य छौँ। हामी सबैसँग सहकार्य गर्ने।
बोल्नु भयो त संसद त अब केही समय त चल्यो होइन, तपाईँले आफ्नो कुरा राख्नुभयो, के विषय उठाउनु भयो?
हामीले शून्य समय मात्रै बोल्ने अवसर हामीले प्राप्त गरेका छौँ।
ए
त्यो शून्य समयमा अपाङ्गताको सवाललाई पनि हामीले झल्काएका छौँ।
के विषय उठाउनु भयो सुन्ने समयमा? कति मिनट बोल्न पाउनु भएको थियो?
शून्य समय भनेको 1 मिनटको समय मात्र हो।
आहा।
त्यो 1 मिनटको समयमा हामी 3 जना चाहिँ हामी अपाङ्गता भएका 3-4 जना चाहिँ सांसदज्यूहरूले हामीले बोल्ने मौका पायौँ। 4 जनाले बोल्दै गर्दा एकजना हाम्रो गङ्गा छन्त्यालज्यू हुनुहुन्थ्यो, उहाँले त अपाङ्गताको क्षेत्रमा मात्रै नीति, ऐन र चाहिँ जो समस्याहरू छन् त्यो विषयलाई उठान गर्नुभयो। मैले अब म चाहिँ कैलाली जिल्लाबाट प्रतिनिधित्व गर्छु, त्यहाँ कैलाली जिल्लाको स्वास्थ्य उपचार अस्पताल सम्बन्धीको समस्या आएको हुनाले मैले त्यो अस्पतालको विषयलाई विशेष महत्त्वका साथ र चाहिँ मतदाताज्यूहरूलाई धन्यवाद दिएर अपाङ्गता लगायत द्वन्द्व पीडित सबैको चाहिँ लाई सम्झिने र त्यो सवाललाई पनि मैले झल्काएँ। त्यो ढङ्गले सबै साथीहरूले त्यो विषयलाई हामी 5 जना बिचमा पनि हाम्रो परामर्श चल्यो, छलफल हामीले अगाडि बढाइराखेका छौँ र सबैसँग हामीले सहकार्य गरिराखेका छौँ।
भनेपछि संसदमा जे होस् तपाईँहरूको भूमिका सशक्त र प्रभावकारी हुन्छ।
हो, हाम्रो अर्थपूर्ण
तपाईँले उठाएका एजेन्डाहरू, विगतका एजेन्डाहरू धेरै कार्यान्वयन भएका छैन। सांसद मान्यज्यूहरूले उठाएका विषयवस्तुहरू, तपाईँले उठाएका विषयवस्तुहरू कार्यान्वयन हुन्छन्? कार्यान्वयन गर्नुको लागि तपाईँहरू अडिग रहनुहुन्छ?
हो। त्यसैले त आज नवयुवाहरूले आन्दोलन गर्न पर्यो। यो देश जो अप्ठ्यारो परिवेशबाट गुजिराखेको थियो, व्यवस्था बदलिए पनि जनताको जीवन अवस्था नबदलिएका कारण, जनताले दुःख बेहोर्नु परेका कारण, संविधानमा सबै जनताका अधिकारहरू समावेश भए तापनि क्रियान्वयन गर्ने सन्दर्भमा धेरै जटिलताहरू थिए, अभावहरू थिए, जस कारणले सबै नागरिकहरूले पीडा खेप्नु परेको थियो र अरू नागरिकहरूले जसरी पीडा खेप्नु परेको थियो, अपाङ्गता भएका नागरिकहरूले झन चाहिँ अप्ठ्यारो बेहोरी राख्नु परेको थियो। विधिको शासन चलिराखेको थिएन, सुशासन भइराखेको थिएन।
यदि विधिको शासन र सुशासन भइदिएको भए अपाङ्गता नागरिकहरूले सबैभन्दा बढी सम्मान पाउनु पर्थ्यो र अवसर पाउनु पर्थ्यो। अवसरबाट वञ्चितीकरणमा अपाङ्गता भएका नागरिकहरूले बेहोरी राख्नु परेको थियो। हामी अस्ति मात्रै एउटा कार्यक्रममा हामीलाई सहभागी नेत्रहीन साथीहरूले चाहिँ हामीलाई कार्यक्रममा बोलाउनु भयो।
हजुर।
अन्तर्राष्ट्रिय स्तरको ओलम्पिकमा सहभागी भएका अपाङ्गता नागरिकहरूले मेडल जितेर ल्याउनु भयो, तर त्यो क्षेत्रमा, खेल क्षेत्रमा उहाँहरूलाई सम्मान राज्यले गर्न सकिराखेका छैन। देशभरि अपाङ्गता भएका नागरिकहरू पढ्न चाहनुहुन्छ शिक्षामा, उहाँहरूलाई निःशुल्क ढङ्गले उहाँले पढ्न पाउनु भएको छैन। पढेका नागरिकहरूले रोजगारी पाउनु भएको छैन। उहाँहरूले चाहिँ कृत्रिम अङ्ग नभएका कारणले, सहयोगी सामग्री नभएका कारणले उहाँहरू सबै ठाउँमा जान सहजतापूर्वक पाउनु भएको छैन। अझ पहाड र हिमाली क्षेत्रहरूमा, विकट ठाउँहरूमा अपाङ्गता भएका नागरिकहरूले सहज ढङ्गले उहाँहरूले आवत जावत गर्न यति अवरोध बनिराखेको छ। मैले संसदमा पनि यो विषय अनौपचारिक ढङ्गले कुरा गरेँ, हाम्रो संसदका सचिवालयका सचिवज्यूहरूसँग पनि कुरा गरेँ मैले। हाम्रो चाहिँ सडकदेखि सदनसम्म आइपुग्दा, सिंहदरबारभित्र आउँदा त एउटा प्रतिनिधि सभाको सदस्यलाई यति अवरोध झेल्नुपर्छ, यति अप्ठ्यारो बेहोर्नुपर्छ भने विकट दूर दराजमा रहेका गाउँमा बसेका अपाङ्गता भएका नागरिकहरूको पीडा कस्तो होला तपाईँहरूले अनुमान गर्नुहुन्छ? यो विषयमा संसदमा लामो छलफल गर्ने हामीले इच्छा राखेका छौँ। त्यो समय, विशेष समय माग गरेर अपाङ्गताकै सवालमा हामी व्यापक बहस गर्नेछौँ।
भनेपछि तपाईँहरूले आफ्ना एजेण्डा चाहिँ स्थापित गराउन सक्नुहुन्छ है?
अवश्य पनि हाम्रा एजेन्डालाई त्यहाँ स्थापित गराउनका निम्ति हामी पाँचजना मात्रै होइन, मैले अघि नै पनि भने सबै माननीय ज्यूहरूसँग हाम्रो सहकार्य हुनेछ र अपाङ्गताका सवाल यसपटक सशक्त ढङ्गले उठ्नेछन्। सवाल मात्रै उठ्ने होइन, ती सवाललाई सम्बोधन गर्नका निम्ति नीति, ऐन र कानुनमा लेखिनेछ।
कस्तो कानुन आवश्यकता छ अहिले तपाईँहरूको लागि चाहिँ?
अपाङ्गताका सवालहरूमा हामीलाई हो, अपाङ्गताका सवालमा अहिले बन्ने कानुन, अहिले बन्ने नीति र अहिले बन्ने ऐनमा शिक्षा, स्वास्थ्य, रोजगारमा अपाङ्गता भएका नागरिकहरूलाई निशुल्क र सहजतापूर्वक उहाँहरूले जीवनयापन गर्न पाउने वातावरण बनाइनुपर्छ।
अभाव देख्नु भएको।
त्यसका निम्ति हामी पाँचजनाहरूको जुन जुन विषयगत समितिहरूमा हामी भए तापनि सबै समितिहरूलाई हामी ध्यानाकर्षण गराउनेछौँ। अपाङ्गताका सवालमा तपाईँहरू सबैको चाहिँ यो चासोको विषय हुन्छ। यसमा तपाईँहरू सबैजनाले चाहिँ ध्यान दिइदिनु होला र अपाङ्गताका 10 प्रकारका अपाङ्गता भएका नागरिकहरूको बाँच्न पाउने अधिकारको ग्यारेन्टी सहित उहाँहरूले सम्मानपूर्वक बाँच्न पाउनुपर्छ र जिउन पाउनुपर्छ। त्यसका निम्ति अहिलेका नीति, कानुन र ऐनले क्रियान्वयन बनाउनका निम्ति त्यस्ता खालका चाहिँ मापदण्डहरू, त्यस्ता खालका संरचनाहरू तयार गर्नुपर्छ जसले अनुगमन गरियोस्, जसले चाहिँ कार्यान्वयन भयो कि भएनन्, ती अपाङ्गता भएका नागरिकले सेवा पाउन सके कि सकेनन्। हाम्रो चाहिँ सातैवटा प्रदेशमा, त्यहाँ प्रदेशमा अपाङ्गता भएका नागरिकहरूले उपचारको सुनिश्चितता हुनु पर्यो, उहाँहरूले चाहिँ सहयोगी सामग्री प्राप्त गर्नका निम्ति सहजता हुनु पर्यो, उहाँहरूले चाहिँ पढ्न पाउने ग्यारेन्टी हुनु पर्यो, उहाँहरूको औषधि उपचारको ग्यारेन्टी हुन पर्यो र त्यस पछाडि उहाँहरूले चाहिँ जे क्षमता उहाँहरूले विकास गर्नुहुन्छ त्यस पछाडि उहाँहरूलाई रोजगारीको सुनिश्चितता र उहाँहरूले चाहिँ व्यवसाय गर्ने सुनिश्चितता, त्यो अवसर राज्यले प्रदान गरिनुपर्छ।
अच्छा।
त्यसका निम्ति कानुन, नीति र ऐन बन्नुपर्छ। त्यो बनाउनका निम्ति हाम्रो विशेष भूमिका रहनेछ।
भनेपछि उपचारदेखि लिएर शिक्षा, स्वास्थ्य, रोजगारमा चाहिँ तपाईँहरूको पहुँच पुग्नु पर्यो होइन?
हो,
त्यो पहुँच पुगेको छ कि छैन?
अहिलेसम्म छैन।
ए नेतृत्वमा के छ?
अब हामी
पहिलो कुरा नेतृत्वमा म जोड्न चाहन्छु, नेतृत्वमा अपाङ्गता भएका व्यक्तिहरूको उपस्थिति कस्तो छ?
नेतृत्व तहमा पनि उहाँहरूको नेतृत्व क्षमता विकास गराउनका निम्ति पनि त्यो चाहिँ एकदमै जरुरत छ। त्यस्ता कार्यक्रमहरू हामीले चाहिँ उहाँ अपाङ्गता क्षेत्रमा गर्न जरुरी छ। त्यसका निम्ति बजेटको व्यवस्थापन हुन पनि जरुरी छ। त्यसका निम्ति हामीलाई
अब बजेट अधिवेशनका कुराहरू पनि आउँदैछन् संसदमा होइन?
हो,
संसदीय समितिका सभापतिहरूको निर्वाचनका कुराहरू छ वैशाख 4 गते, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यसमा त हाम्रो विशेष चासो पनि छ। अझ चाहिँ सबै माननीय ज्यूहरूलाई हाम्रो अनुरोध पनि छ, माग पनि छ। यी 10वटा चाहिँ विभिन्न समितिहरूको चाहिँ निर्वाचन हुँदैछ। यो चाहिँ वैशाख 4 गते, त्यो वैशाख 4 गते हुने सभापतिका निर्वाचनमा अपाङ्गता भएका क्षेत्रको प्रतिनिधित्वलाई पनि सभापतिमा यहाँहरू सबैले चाहिँ हार्दिकतापूर्वक सम्मानपूर्वक त्यो चयन गरिदिनु भयो भने हामी अपाङ्गता भएका नागरिकहरूप्रति सम्मान हुनेछ।
हामी चाहिँ यही तपाईँहरूको टेलिभिजनका माध्यमबाट म चाहिँ यो अनुरोध पनि गर्न चाहन्छु।
के छलफल चलिरहेछ अहिले निर्वाचनलाई कसरी व्यवस्थित मर्यादित बनाउने, अपाङ्ग मैत्री कसरी बनाउने, अपाङ्ग मैत्रीहरूलाई चाहिँ कसरी नेतृत्वमा ल्याउने भन्ने कुरामा पनि त्यो स्पेसहरू तपाईँहरूले पाउनु भएको छ के छ?
अहिलेसम्म हामीले बहस छलफलहरू भेटघाटहरू सकारात्मक नै छन्।
सकारात्मक छ बहस?
छलफल गर्ने पर्याप्त वातावरण र त्यो समय हामीले पाउन सकिराखेका छैनौँ र त्यो समयको हामी माग गर्नेछौँ। हामी 5 जना अपाङ्गता भएका माननीयज्यूहरू, प्रतिनिधि सभाका सदस्यज्यूहरूको बिचमा हामीले सानो सानो छलफलहरू हो, हामी मिलेर छलफल गरेर भेटघाट पनि गऱ्यौँ र हामी चाहिँ एकरूपताका साथ हामी अपाङ्गताका क्षेत्रमा यसपटक नीति र ऐन कानुन बनाउनका निम्ति पनि हामी सबै समितिहरूलाई पनि ध्यान आकर्षण गराउने, सबै माननीयज्यूहरूको ध्यान पनि हामीले चाहिँ त्यतापट्टि ध्यान आकर्षण गराउने भने हामी संसदबाट, रोस्टमबाट अपाङ्गताका सवालहरूमा हामीले बोल्नुपर्छ र हाम्रा चाहिँ मनोरञ्जनका सवालमा हुन् या खेल क्षेत्रका सन्दर्भमा हुन्, अपाङ्गता नागरिकहरूको सहभागिता सम्मानपूर्वक सबै ठाउँमा हुनुपर्छ, जो अन्य नागरिकहरूका निम्ति हुने जे कति कार्यक्रम हो, सबै ठाउँमा हाम्रो सहभागिता हुनु, सवाल मात्र होइन, सहभागिता पनि हाम्रो हुनुपर्छ।
हजुर, तपाईँहरू मिल्नु भएको छ होइन? आहा, समितिहरूमा पनि हुनु पर्यो है। हो, त्यसमा अर्थपूर्ण सहभागिता खोज्नु हो।
त्यसका निम्ति हो अर्थपूर्ण सहभागिता हाम्रो खोजीको विषय हो। हाम्रो जबरजस्त माग यो पटक पाँचैजनाको बिचमा हाम्रो एकमत भएको विषय के हो भने हाम्रो सवाल मात्रै होइन, अब यो नीति ऐन र कानुनमा र सरकारमा पनि हाम्रो अर्थपूर्ण सहभागिता हुनुपर्छ। जस्तो अहिले हामीले यहाँभन्दा अगाडिको चाहिँ ऐनमा राष्ट्रिय सभामा मात्रै अपाङ्गताको प्रतिनिधित्व कुरा थियो, तर यसपटक प्रतिनिधि सभामा पनि हामी 5 जनाको सहभागिता भयो।
हो हो, यो पहिलो ऐतिहासिक घटना।
यसै गरी हो, यो हाम्रो सम्मान पनि हो।
ए, पहिलो पटक 5 जना चाहिँ यो प्रकारको सांसदहरू पाएका छौँ।
यस अर्थमा
त्यसो भए
हो यसपटक 5 जनाको सहभागिता यो हाम्रो उल्लेखनीय सहभागिता हो। यसले देशभरका अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूमा एउटा चाहिँ उत्साह पनि पैदा भएको छ, उहाँहरूलाई अब केही हुन्छ भन्ने आशा पनि जागेको छ। यस अर्थमा अब यसभन्दा पछाडि
भने सफल सांसद बन्ने तयारीमा हो तपाईँहरू 5 वर्षमा?
हो, हामी यो 5 वर्षमा अपाङ्गताका
किनभने हरेक सांसदले बोल्नु भएको छ तर कार्यान्वयन भएको छैन होइन, असफल हुनु भएको छ।
हो, अब
त्यो मौका पाउँदा पाउँदै पनि तपाईँले एउटा सुनौलो अवसर पाउनु भएको छ, यसलाई चाहिँ सफल सांसदको रूपमा चाहिँ तपाईँ पुर्याउन सक्नुहुन्छ?
हो हामी योभन्दा अगाडि के थियो भने अपाङ्गताको प्रतिनिधित्व थियो त सवाल आउँदैन थियो, अपाङ्गताको सहभागिता हुँदैन थियो, उहाँहरू सहभागी हुनुहुन्थ्यो तर सवाल आउँदैन थियो।
त्यो चुनौती छ नि त। हो हो,
यसपटक हामी अपाङ्गता क्षेत्रमा पनि लामो समयसम्म हामी अपाङ्गता क्षेत्रमा काम गरेका छौँ र त्यो अनुभव हामीसँग छ।
विज्ञहरू सांसद बन्नु भएको छ यो पटक।
हो हामी यसपटक अपाङ्गता क्षेत्रमा भुइँ मान्छेहरूसँग अपाङ्गताले खेप्नु परेको पीडा, अप्ठ्यारो शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, यातायातमा हामीले जे जे अप्ठ्याराहरू बेहोरेका छौँ त्यो सबै समस्याहरूसहित आज हाम्रो सहभागिता भएको छ। हामी त्यही क्षेत्रमा काम गरेका हामी प्रतिनिधि सभाका सदस्यहरू भएको नाताले हामी त्यो समाधान गर्ने ठाउँमा, हिजो भोग्नुपर्ने ठाउँमा, लड्नुपर्ने ठाउँमा, आन्दोलन गर्नुपर्ने ठाउँमा थियौँ भने आज यो समाधान गर्नुपर्ने ठाउँमा, नीति ऐन र कानुन बनाउने ठाउँमा हामी पुगेपछि त्यो समाधानका निम्ति हाम्रो विशेष जोड र ध्यान रहनेछ।
अपाङ्गताको क्षेत्रमा चाहिँ अहिले भएका कानुनहरू के कस्ता छन् त? त्यसलाई संशोधन गर्ने, फेरि बनाउने होला नि त, नयाँ कानुन चाहिने होला।
हो, अहिलेको पहिलो कुरा त अब 84मा हुने निर्वाचनका बखत स्थानीय तहका र प्रदेशको तहमा हुने चुनावहरूमा स्थानीय तहका निर्वाचनहरूमा अपाङ्गताको प्रतिनिधित्व त्यहाँ छैन। त्यसकारणले पहिलो कुरा हाम्रो चाहिँ पाँचैजनाको पनि छलफल भयो र हामीले एकमतका साथ हामीले के भनेका छौँ भने अहिले हाम्रो चाहिँ सवालहरू चाहिँ त्यहाँ गयो तर हाम्रो सहभागिता भएन।
हजुर,
अब स्थानीय तहका निर्वाचन हुँदा त्यहाँ अनिवार्य अपाङ्गताको प्रतिनिधित्व पनि हुने व्यवस्था गरिनुपर्छ भन्ने यो ऐनमा सुनिश्चित गरिनुपर्छ। यसका निम्ति कानुन संशोधनै गरेर भए पनि अब हुने निर्वाचन, स्थानीय तहका निर्वाचनमा अपाङ्गता प्रत्येक चाहिँ स्थानीय तहमा अपाङ्गताको प्रतिनिधित्व सुनिश्चितता हुने ग्यारेन्टी गर्ने गरिकन हामी कानुन निर्माणमा हाम्रो लाग्नेछौँ। पहिलो कुरा त्यो। दोस्रो कुरा, अपाङ्गता भएका नागरिकहरूले निशुल्क ढङ्गले शारीरिक रूपले समस्या भएका हुन् या अन्य विभिन्न अपाङ्गता भएका नागरिकहरूलाई आवश्यक पर्ने सहयोगी सामग्री र औषधि उपचारको निशुल्क व्यवस्था गरिनुपर्छ र उहाँहरूको शिक्षामा जुन तहसम्म उहाँहरूले पढ्न पाउनुहुन्छ, पढ्न सक्नुहुन्छ, त्यो निशुल्क गरिनुपर्छ। र जसले उहाँहरूले पढ्नु भएर उहाँहरूले योग्यता हासिल हुनु भने योग्य जति पनि अपाङ्गता भएका नागरिक हुनुहुन्छ उहाँहरूको रोजगारीको सुनिश्चितता गरिनुपर्छ, उहाँहरूलाई तालिमको व्यवस्था गरिनुपर्छ र उहाँहरूको नेतृत्व विकासका निम्ति पनि विशेष अवसरहरू र बजेटको व्यवस्था गरिनुपर्छ। यसका लागि हाम्रो विशेष ध्यानहरू यति भयो भने अपाङ्गता भएका नागरिकहरूका निम्ति चाहे खेल क्षेत्रमा होस्, चाहे चाहिँ तपाईँको चाहिँ शिक्षामा होस्, चाहे अन्य मनोरञ्जनमा होस्, हरेक क्षेत्रमा जहाँ अपाङ्गता भएका नागरिकहरू साङ्ग नागरिक सरह उहाँहरू पनि गर्न सक्नुहुन्छ, त्यस अर्थमा उहाँहरूलाई सक्नु हुँदैन भनेर उहाँहरूलाई पन्छाउने होइन,
समान अवसर समान ज्यालाको कुरा गर्नुभयो।
उहाँहरूलाई समान अवसर दिएर सम्मान गर्नुपर्छ। उहाँहरूले अवसर पाउनुभयो भने साङ्ग नागरिक सरह अझ त्योभन्दा धेरै इमान्दारीपूर्वक उहाँहरू काम गर्दै आउनुभएको छ। हामीले थुप्रै उदाहरणहरू देखेका छौँ र अपाङ्गता नागरिकहरू सक्षम छन् भन्ने कुराको हामी यसपटकको संसदमा हाम्रो चाहिँ व्यापक ढङ्गको चाहिँ 5 जनाको सहभागिता सहित हामी सशक्त हाम्रो भूमिका रहनेछ।
भनेपछि अब जति पनि सडकमा बसेर नारा जुलुस लगाउनुहुन्थ्यो, हाम्रो एजेन्डा आएन, हाम्रो हक अधिकार खोसियो, हाम्रो अवस्था उस्तै छ भनेर धुरुरु रुनुहुन्थ्यो नि अपाङ्गता भएका व्यक्तिहरू, समाजदेखि लिएर राज्यको तवरबाट हामी हेपियो पेलौँ भन्ने, अब चाहिँ त्यो हुन्न नि होइन, त्यो अभाव खड्किन्न नि होइन, त्यो अवस्था तोडिन्छ नि।
त्यो चाहिँ हुनु हुँदैन, त्यो हुनु हुँदैन।
अब 5 वर्षमा त तपाईँले गर्न सक्नुहुन्छ नि,
हो, हामीले नीति ऐन र कानुन मात्रै बनाउने होइन, ती अपाङ्गता हो, ती अपाङ्गता भएका नागरिकहरूको सेवा प्रवाह सहजतापूर्वक उहाँहरूले प्राप्त गरेर अब मैले सहयोगी सामग्री पाउन सकेन र म घरमा छु भन्ने अवस्था आउनु हुँदैन।
कार्यक्रम ल्याउनु पर्यो। कसरी हेन्डल गर्ने? तपाईँ पनि त एउटा 2061 सालमा चाहिँ तपाईँ कसरी चाहिँ यो अपाङ्गता हुनुभयो?
हो,
जन्मजात होइन तपाईँ, होइन?
होइन, म चाहिँ यो व्यवस्था बदल्नका निम्ति समाजमा हिजो जे खालको अप्ठ्यारो थियो, म जन्मिँदै गर्दा, म चाहिँ स्कुल पढ्दै गर्दाको मैले समाज, त्यति बेलाको समाज हेर्थेँ। त्यति बेलाको समाज म चाहिँ चप्पल पनि लाउन नपाउने अवस्था थियो। विद्यालय, म पढ्ने विद्यालय 5 सम्म मात्रै थियो र माविसम्मको घन्टौँसम्म हिँडेर, माविसम्मको शिक्षा पढ्न घन्टौँसम्म हिँडेर जानु पर्थ्यो। बाटोघाटो थिएन, यातायात थिएन, बिजुली बत्ती थिएन, त्यस्तो खालको समस्या थियो। र गाउँमा चाहिँ त्यो खालको त्यति बेलाको चाहिँ समाजको चाहिँ अवस्था हेर्दाखेरि निकै दयनीय लाग्छ। यति अभाव थियो, यति पछौटेपन थियो। गाउँमा त्यति बेला चिठी पढ्ने मान्छे पनि खोज्नु पर्थ्यो। त्यो अवस्थाको अवस्थामा समाजमा भएको विभेद, अन्याय, अत्याचार, शोषण, दमन त्यो खालको देख्दा त्यो समाजका विरुद्धमा तत्कालीन अवस्थामा नेकपा माओवादीले जो जनयुद्ध सुरु गरेको थियो त्यो जनयुद्धमा म पनि सहभागी हुने अवसर पाएँ। मैले पनि यो समाज परिवर्तनका निम्ति लड्नुपर्छ भन्दै गर्दा 2052 साल फाल्गुन 1 गते सुरुवात गरिएको त्यो जनयुद्धमा म पनि सहभागी भएर समाज परिवर्तनका निम्ति त्यो लड्ने क्रममा म 2061 साल फाल्गुन 14 गते गोली लागेर घाइते भइसके पछाडि म अपाङ्गता भएको योद्धा हो। म आफू अपाङ्गता भइसके पछाडि म अब राजनीतिक क्षेत्रमा अरू पनि हुनुहुन्छ, तर म अपाङ्गता भएका नागरिकहरूले बेहोर्नु परेको दुःख, उहाँहरूले जो गाउँमा अप्ठ्यारो परेर घरभित्र साङ्लाले बाँधिएर बाँच्नु परेको जो कारुणिक दृश्य मैले देखेँ, अब मैले अपाङ्गता क्षेत्रमा काम गर्नुपर्छ। अपाङ्गता भएका नागरिकहरूलाई मा एउटा जागरण पैदा गर्नुपर्छ। उहाँहरू पनि मान्छे हो, उहाँहरूलाई पनि मान्छे सरह सम्मानपूर्वक बाँच्ने आधार सिर्जना गर्नुपर्छ भनेर अपाङ्गता क्षेत्रमा म काम गर्न थालेँ। म 2068 देखि म त्यो अपाङ्गता क्षेत्रमा काम गर्न थालेँ र म अहिलेसम्म आजका दिनसम्म पनि म अपाङ्गता क्षेत्रका निम्ति काम गरिराखेको छु। म शहीद परिवारहरूका निम्ति, म चाहिँ घाइते अपाङ्ग योद्धाका निम्ति, बेपत्ता योद्धाका निम्ति, हो द्वन्द्वकालका र सबै खालका प्राकृतिक ढङ्गले अपाङ्गता भएका नागरिकहरूको क्षेत्रमा पनि उहाँहरूको हक र अधिकारको सुरक्षा हुनुपर्छ।
ए त्यो द्वन्द्वकालीन घाइते भयो।
यो समावेशी सिद्धान्तका आधारमा जो समानुपातिक सिद्धान्त छ, यो समानुपातिकमा अपाङ्गता भएका नागरिकहरूको पनि सहभागिता हुनुपर्छ। जसको सवाल उसको सहभागिता भयो भने मात्रै अनि चाहिँ कार्यान्वयनमा सजिलो हुन्छ र उहाँहरूले आफ्ना सवालहरूलाई चाहिँ निर्धक्कसँग राख्न सक्नुहुन्छ भनेर हामीले जहिले पनि स्थानीय तहदेखि केन्द्रसम्म उठाउँदै आयौँ। आज हामी प्रतिनिधि सभाको सदस्यमा हामी 5 जनाको सहभागिता भएको छ। हाम्रा सवालहरूलाई सशक्त ढङ्गले हामी चाहिँ राख्ने र यो सहभागिताले हाम्रा चाहिँ कार्यान्वयनमा सहजता आउनेछ भन्ने विश्वास हामीले लिएका छौँ। त्यसका निम्ति हामी सबै माननीयज्यूहरूसँग पनि हामी सहकार्य गर्नेछौँ र अब हामी अपाङ्गता भएका नागरिकहरूलाई सम्मानपूर्वक बाँच्ने वातावरण सिर्जना गर्नेछौँ, सरकारलाई पनि ध्यानाकर्षण गर्नेछौँ र कार्यान्वयनका निम्ति हामी अनुगमन गर्नेछौँ। त्यस्तो खालको चाहिँ एउटा मेकानिजम पनि बनाउनका निम्ति हामी चाहिँ यसपटक कानुनमा व्यवस्था गर्नेछौँ।
जस्तो अपाङ्गता भएका ती व्यक्तिहरूको लागि कानुन मैत्री कुराहरू छँदैछन् होइन, लगानीका सवालमा चाहिँ के छ? राज्यले होइन लगानी गरेको छ?
अब त्यसका निम्ति जटिलता छ।
ए
सामान्य जो बोल्न सक्छन् उनीहरूका निम्ति त सामान्य हामीले चाहिँ उहाँहरूको हक हो है भन्ने तर्फको लगानी गरेका छैन। जसले बोल्नु परिराखेका छ र जहाँ जो लड्न सक्छन्, जो बोल्न सक्छन्, जहाँ जागरुकता छ त्यहाँ केही छिटफुट रूपमा लगानी भएको छ। तर पर्याप्त मात्रामा जो हुनुपर्ने हो उहाँहरूको क्षमता अभिवृद्धिका निम्ति, उहाँहरूलाई चाहिँ अवसर प्रदान गर्नका निम्ति र उहाँहरूको चाहिँ जो अप्ठ्यारो छ उहाँहरूलाई सहजता बनाउनका निम्ति पर्याप्त मात्रामा जो राज्यले लगानी गर्नुपर्ने हो, जो बजेटको व्यवस्थापन गर्नुपर्ने हो, त्यो हुन सकिराखेका छैन। र अबदेखि त्यसको चाहिँ जो कमजोर वर्ग छ त्यसलाई राज्य जरुरत हो, राज्य तिनका निम्ति हुनुपर्छ। त्यसकारणले अपाङ्गता भएको क्षेत्र यति कमजोर क्षेत्र छ, जस्तै महिलाहरूको अप्ठ्यारो अवस्था छ, त्यो महिलाभित्रको अपाङ्गता भएका नागरिकहरूको अवस्था कस्तो होला हो।
महिला तथा बालबालिका मन्त्रालय पनि छ नि त होइन, यसले कतिको सहयोग गरेको छ?
मन्त्रालय छ, कानुन छ, तर कार्यान्वयन गर्ने हामीसँग संरचना भएन, त्यो निकाय भएन र त्यसप्रति जवाबदेहिता भएन। त्यसैले त यो देशमा भाद्र 23 र 24 गतेको स्थिति निम्तियो। अब हामीलाई विश्वास छ, आशा जागेको छ कि अब ती कमजोर वर्गका नागरिकहरूले न्याय पाउनेछन्। हामीलाई आशा र विश्वास छ ती भुइँ मान्छेहरूले न्याय प्राप्ति गर्नेछन्। त्यसका निम्ति सरकारको पनि हामी ध्यान आकर्षण गराउनेछौँ भने नीति ऐन र कानुनमा पनि उहाँहरूलाई सहजतापूर्वक बाँच्ने आधार सिर्जना गर्ने, भुइँ मान्छेहरूले न्याय प्राप्ति हुने वातावरण बनाउनका निम्ति हाम्रो सक्रियपूर्ण भूमिका रहनेछ।
अनि सरकार त रासोपाको छ, दुई तिहाईको सरकार छ, तपाईँहरूप्रति कतिको सकारात्मक भन्दा हुन्छ नि समन्वयनकारी भूमिका खेल्ने त्यो सद्भाव पाए कि पाएन तपाईँहरूले?
अब अहिले हिजो ठुला दलहरू, पुराना भनिएका दलहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र अन्य सबै पुराना पार्टीहरूले सुशासन दिन सकेनन्, जनताको भावना बुझ्न सकेनन् र जनताको जीवन अवस्था बदल्न सकेनन् भनेर अहिले नयाँ जनमत सहित, जनादेश सहित राष्ट्रिय स्वतन्त्र पार्टीले भारी बहुमत प्राप्त गरेका छ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई भारी बहुमत दिनुको अर्थ अब जनतालाई न्याय हुनुपर्छ, यो मुलुकले समृद्धि प्राप्त गर्नुपर्छ र मुलुकमा सुशासन कायम हुनुपर्छ, कुशासनको अन्त्य हुनुपर्छ र भ्रष्टाचारीहरूलाई जेलमा लैजानुपर्छ र चाहिँ अकुत ढङ्गले चाहिँ सम्पत्ति कमाएकाहरू सबैलाई छानबिनको दायरामा ल्याउनुपर्छ। अब यही देशमा
त सरकारका सांसदहरूको मन्त्रीहरूको सम्पत्ति त सार्वजनिक भएको छ, कस्तो लाग्यो तपाईँलाई?
होइन, यो चाहिँ सार्वजनिक गर्नु एकदमै राम्रो कुरा हो र उहाँहरूले जसरी सार्वजनिक गर्नु भएको छ योभन्दा अगाडि अर्थात् 2007 सालदेखि 2046 सालसम्म, 2046 सालदेखि 2082 सालसम्म सार्वजनिक ओहदामा बसेका मान्छेहरूको सम्पत्ति छानबिन गरिनुपर्छ। सरकारले यसतर्फ सशक्त ढङ्गले कदम चाल्नुपर्छ र यो देशमा भविष्य छैन भन्दै विदेशिनु परेको र विदेशमा बहुत दुःख कष्टका साथ बाँच्नु परिराखेका थुप्रै नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू हुन्छ। उहाँहरू आमाको काखमा र घरमा बस्न पाउनु भएको छैन, उहाँहरू त्यहाँ जानुभएको छ, यही नेपालमा बस्न उहाँहरूलाई पनि रहर छ। त्यस्तै दूर दराजमा गाउँमा अप्ठ्यारो बेहोर्नु परेका सुकुम्बासीहरू, दलितहरू, अपाङ्गता भएका नागरिकहरू र चाहिँ भुइँ मान्छेहरू थुप्रै उहाँहरूले अप्ठ्यारो स्कुल पढ्न नसक्ने अवस्थामा पनि कतिजना नागरिकहरू हुनुहुन्छ, उहाँहरूका निम्ति राज्य बन्नुपर्छ। त्यसकारणले अहिले रासोपाको चाहिँ जो भारी बहुमत छ यसले जनताका पक्षमा, कुशासनका विरुद्धमा, सामाजिक न्याय र सुशासनका पक्षमा काम गर्नुपर्छ। भुइँ मान्छेहरूको आवाज सुन्नुपर्छ। संविधानमा लेखिएको नीति ऐन र कानुनमा व्यवस्था भए बमोजिम उहाँहरूलाई सहजतापूर्वक जीवन जिउन पाउने वातावरण, सम्मानपूर्वक बाँच्ने आधार बनाउनुपर्छ भन्ने हाम्रो आवाज संसदमा पनि रहन्छ र सरकारलाई पनि हामी ध्यान आकर्षण गराउनेछौँ।
अब तपाईँ नेपाली कम्युनिस्ट पार्टी त अहिले प्रतिपक्षको रूपमा छ होइन, यो सरकारलाई झट्ट हेर्दाखेरि सरकारले यो 18 दिनमा गरेको काम ठिक छ? 82 सालको 18औं दिन भनौँ न सरकार बनेको, नयाँ सरकार,
सरकार बनेको 18औं दिनसम्म अब उहाँहरूले काम गरिराख्नु भएको छ। उहाँहरूले जसरी काम गर्नु,
प्रतिपक्षलाई पेल्ने, प्रतिपक्षका नेताहरूलाई थुन्ने, पक्राउ गर्ने जुन कदम छ नि, यो ठिक छ होइन त? प्रक्रियागतै छ।
होइन, यो हामी सरकारलाई त हामीले संसदमा पनि अनौपचारिक ढङ्गले हामीले छलफल पनि चलायौँ र मैले सञ्चारकर्मीहरू मार्फत मैले त आफ्ना विषय पनि धारणा गरेर हाम्रो पार्टीको तर्फबाट धारणा भयो। हामी अध्ययन गरौँ, स्टन गरेर होइन, कानुन सम्मत तरिकाले अध्ययन गरौँ, अनुसन्धान गरौँ, छानबिन गरौँ, राज्यका निकायहरूलाई सक्रिय बनाऊँ, दोषी देखिएछन् भने कानुन सम्मत तरिकाले उहाँहरूलाई कानुनी दायरामा ल्याउँ र जनताको अपेक्षा, जो जनताहरूले अपेक्षा गर्नु भएको छ भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरिनुपर्छ।
हजुर।
अकुत सम्पत्ति कमाएकाहरू सार्वजनिक पदमा बसेर अकुत सम्पत्ति कमाएहरूको सम्पत्ति छानबिन गरिनुपर्छ भन्ने सबै जनताको माग छ।
हजुर।
त्यसलाई कानुन सम्मत तरिकाले स्टन नगरिकन प्रचारमा रमाउने होइन, काम गर्नुपर्छ भन्ने हो। जस्तो हामीले देख्यौँ, सरकार 13 गते सरकारले शपथ ग्रहण गर्यो, 14 गते एका बिहानै पूर्व प्रधानमन्त्री पूर्व गृहमन्त्रीलाई एरेस्ट गरियो। के का लागि भने कार्की आयोगको रिपोर्ट सार्वजनिक गरेर त्यही कार्की आयोगभित्रका केही मान्छेलाई समातिएन, उनलाई अर्कै कानुन लगाइयो र केही मान्छेहरूलाई त्यो गर्नु अलिकति कहीँ न कहीँ कमजोरी भयो कि भन्ने हामीलाई लागिराखेको छ। यो ढङ्गले होइन, सरकार बनेपछि जिम्मेवारीपूर्ण ढङ्गले काम गरौँ, कानुन सम्मत तरिकाले गरौँ, दोषी देखिएका कानुनको दायरामा ल्याउँ, सरकारले जनअपेक्षा अनुसारले सरकारले आफ्नो काम गरोस् भन्ने हाम्रो चाहना छ। यसका लागि म आफै द्वन्द्वको क्षेत्रबाट आएको नाताले द्वन्द्वको क्रममा हजारौं शहीद परिवारहरू हुनुहुन्छ, उहाँहरूको जीवन निकै कष्टकर बनिराखेको छ।
हजुर।
उहाँहरूलाई सम्मानको यो व्यवस्था ल्याउनका निम्ति हामीले ठुलो बलिदान गर्यौं। ती शहीद परिवारहरूको हक र अधिकारका निम्ति, न्यायका लागि अनि थुप्रै बेपत्ता हुनुहुन्छ, अझै पनि न्याय निरूपण भइसकेका अवस्था छैन। त्यसका निम्ति यो सरकारले न्याय निरूपण गर्नका निम्ति बेपत्ता छानबिन आयोगलाई सशक्त बनाउनु पर्छ र चाहिँ हो द्वन्द्वका चाहिँ घाउहरूमा मलम लगाउनु पर्छ, हो द्वन्द्वका घटनाहरूलाई न्याय निरूपण गर्नुपर्छ।
हो, त्यो आयोग पनि काम सकिने घटनाहरू खै माओवादी पटक पटक सत्तामा पुग्यो तर यो कार्यान्वयन गर्न सकिने प्रतिवेदनलाई।
हो यो राजनीतिकमा यही द्वन्द्वका कारणले त आज देशले विद्रोह खेप्नु पर्यो, भाद्र र 23 र 24 गते बेहोर्नु पर्यो। त्यसका निम्ति अब पनि हामी ढिलो गर्नु हुँदैन। त्यस कारणले 10 वर्ष जनयुद्धका क्रममा, द्वन्द्वका क्रममा पीडित भएकाहरूको मात्रै होइन, भाद्र 23 र 24 गते पनि हजारौं नागरिकहरू पीडित हुनुभएको छ।
हो।
त्यस क्रममा द्वन्द्वका क्रममा 10 वर्ष जनयुद्धको क्रममा होस्, विभिन्न आन्दोलनका क्रममा होस्, या चाहिँ भाद्र 23 र 24 गतेको आन्दोलन क्रममा भएका शहीद परिवारहरूको व्यवस्थापनका निम्ति, त्यस क्रममा भएका घाइते अपाङ्ग योद्धाहरूको उपचार र व्यवस्थापनका निम्ति र सबै खालका अपाङ्गता भएका नागरिकको हक र अधिकारका निम्ति राज्य अभिभावक बनिदिनुपर्छ। कुनै आग्रह र पूर्वाग्रह राख्न हुँदैन। सबै नेपाली हुन्। नेपालीहरूको पीडा, नेपालीहरूको समस्या समाधानका गर्नका निम्ति यो सरकार जिम्मेवार बनोस्, जिम्मेवारीपूर्ण ढङ्गले अगाडि बढोस्, कुशासनको अन्त गरेर विधिको शासन, सुशासन कायम गरेर समृद्धि, न्याय र सुशासनका निम्ति यो सरकारले काम गरोस् भन्ने हामी चाहिँ अपेक्षा गर्न चाहन्छौँ।
हस्, एबीसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
ल, यहाँ लगायत देश तथा विदेशमा रहनुभएका सम्पूर्णलाई नव वर्ष 2083 को अवसरमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै नयाँ जनादेशबाट प्राप्त यो सरकारले न्याय, समृद्धि र सुशासनका लागि काम गरोस्, कुशासनको अन्त्य होस् र 2083 सँगै अब विधिको शासन चलोस्, सबै नागरिकहरूले खुसीका साथ यही देशमा सुन्दर भविष्य देख्ने वातावरण बनोस्, शुभकामना दिन चाहन्छु। तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, कार्यक्रम एबीसी वाचमा हामीले बोलाएका थियौँ नेपाली कम्युनिस्ट पार्टीका सांसद हुनुहुन्थ्यो प्रेम बहादुर बयकज्यू। उहाँसँग विशेष गरी शारीरिक रूपमा अपाङ्गता हुनुहुन्छ, अशक्त हुनुहुन्छ र 5 जना यति बेला मुलुकको संसदमा प्रतिनिधित्व गर्नु भएको छ र हामीले यो संसदलाई चाहिँ अपाङ्ग मैत्री कसरी बनाउनुहुन्छ, उहाँहरूको एजेण्डा के छ र सँगसँगै प्रतिपक्षीहरूले चाहिँ यो सरकारलाई कसरी खबरदारी गर्छ भनेर सोधी खोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबीसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।